आज होटल लेमन ट्रीमा छु अनि यहाँनिर अपेडाले अर्गनाइज गरेको बायर सेलर मिट आज यहाँनिर भएको छ। अनि मेरो सामुमा मिस्टर निर्मल शर्मा हुनुहुन्छ, जो फुड टेक्नोलोजिस्ट हुनुहुन्छ, सिम्फेडमा उहाँ कार्यरत हुनुहुन्छ र आजको यस प्रोग्रामको बारेमा हामी उहाँकोबाट केही जानकारी लिनेछौँ कि आजको प्रोग्रामका विषयवस्तुहरू के के रहेको थियो, के के भयो यहाँनिर। स्वागत छ sir.
Thank you so much, Lalit. Thank you.
आजको यो प्रोग्रामको बारेमा है, अपेडाले जुन अर्गनाइज गरेको छ, को को थियो स्टेक होल्डर्सहरू, के के भयो प्रोग्राम, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न, के हुन्छ?
स्टेक होल्डर्समा चाहिँ यो अपेडाले कमर्स एन्ड इन्डस्ट्रिजसँग मिलेर अर्गनाइज गरेको इभेन्ट हो। स्टेक होल्डर्समा सिम्फेड, मेभिडियरहरू जो चाहिँ अब इन्डिपेन्डेन्टली प्रोसेसिङ बडिजहरू छ, नेचर्स गिफ्टहरू भयो, उनीहरूले आफ्नो आफ्नो प्रोसेसिङ गर्नुहुन्छ। उहाँ लगायत जुन चाहिँ पिएमएफएमई स्किमको अन्डरमा जतिजना बेनिफिसियरिजहरू हुनुहुन्छ उहाँहरू पनि आउनु भएको छ र त्यसको लगायत एक्सपोर्टर्स र इम्पोर्टर्सहरू पनि बाहिरबाट आउनु भएको छ। बेसिकली यो इन्टरनेसनल बायर सेलर्स मिट हो, जहाँ चाहिँ अब बाहिरबाट मान्छेहरू चाहिँ यहाँमा सिक्किममा के के प्रडक्ट्सहरू बनिँदैछ अर्ग्यानिकमा र अरू अरू पनि प्रडक्ट्सहरू के बनिँदैछ त्यसकै डिटेल्स लिएर चाहिँ यसमा सिक्किमदेखि बाहिर एक्सपोर्ट गर्ने चाहिँ कस्तो कस्तो मेकानिजम बनाउन सकिन्छ र कस्तो पाराले चाहिँ उहाँहरूलाई सामान दिन सकिन्छ, यसकै डिस्कसन हो।
अच्छा सर, यो जुन चाहिँ एक्सपोर्टर्सहरू यहाँनिर आउनुभयो, जुन प्रकारले स्टेटमा प्रोडक्सन हुँदैछ है, त्यसले जुन चाहिँ डिमान्डको रिक्वायरमेन्ट छ त्यो मिट गर्दैछ छैन र त्यसको लागि के गभर्मेन्टले गर्दैछ त्यो कुरा अलिकति।
यो त अब एक्चुअली यो त प्रोडक्सन रिलेटेड जुन चाहिँ क्रप प्रोडक्सन, यो त अब डिपार्टमेन्ट अफ एग्रिकल्चर हर्टिकल्चरले हेर्नुपर्ने, हामी त मार्केटिङ बडी हो। सो जति सक्दो हाम्रोमा रिक्वायरमेन्ट आउँदैछ बाहिरबाट बायरहरूले अहिलेसम्म हामीले फुलफिल गर्नु सकेको छौँ। हाम्रो सिलिगुडीमा रेगुलेटेड मार्केटमा हाम्रो यार्ड छ जहाँ चाहिँ अदुवाहरू भयो, फ्रुट्सहरूको अक्सन नै गर्ने गरेको छ। यहाँबाट कतिको सरप्लस भएको यहाँबाट जान्छ, त्यो पनि गर्ने गरेको छौँ र अहिलेसम्म जति बायर्सहरू आएको छ उहाँहरूलाई हामीले पुऱ्याउन सकेको छौँ। र अब मेरो विचारमा चाहिँ अझै यसलाई अझै पनि एनहेन्स गरेर प्रोडक्सन एनहेन्स गर्नु सक्यो भने हामीले बल्कमा अझै पनि धेरै एक्सपोर्ट गर्न सक्छौँ भन्ने चाहिँ मेरो एउटा सजेसन छ।
अच्छा सर, आज जुन स्टेक होल्डर्सहरू यहाँनिर हुनुहुन्थ्यो है, अनि जुन प्रकारले अपेडाले प्रोग्राम अर्गनाइज गरेको छ है यहाँनिर बायर सेलर मिट होइन, अनि जुन प्रकारले आज यहाँनिर कन्भर्सेसनहरू भयो, धेरै यहाँनिर चर्चाहरू भयो है, विशेष विशेष के टपिकहरू रहेको थियो र उहाँहरूको डिमान्डमा कुन कुन प्रोडक्टहरूको डिमान्डहरू बेसी रहेको थियो?
विशेष गरी टपिक अपिडा जुन चाहिँ बडी छ उसले अपिडाको फुल फर्म नै Agriculture and Process Food Export Development Authority हो। एग्रिकल्चर र एग्रिकल्चर रिलेटेड प्रड्युस र प्रोसेस फुड यो दुइटैको एक्सपोर्ट्समा चाहिँ फेसिलिटेटहरू गर्ने गरेको छ। सो बेसिकली सिक्किममा आउने जतिजना स्टेक होल्डर आउनु भएको छ, एक्सपोर्टर्स या इम्पोर्टर्सहरू, उहाँहरूको चाहिँ फोकस चाहिँ लार्ज कार्डमम भयो, टर्मरिक, जिन्जर, बकविटमा पनि एक दुईजना बकविटको लागि नै आउनु भएको छ र यिनीहरू नै छ अलिक बेसी मात्रामा प्रडक्सन हुने सिक्किममा। अन्त अब अहिले इन्टरेक्सन हुन्छ होला उहाँहरूसँग, हामीले अब आफ्नो डेटाहरू सेयर गर्छौँ र उहाँहरूको रिक्वायरमेन्ट पनि बुझ्छौँ, त्यही हिसाबले हामी अगाडि बढ्नेछौँ।
धेरै धेरै धन्यवाद सरलाई।
Thank you so much.
र दर्शकवृन्द, यहाँनिरको जुन चाहिँ प्रोग्राम आज आयोजन भएको थियो त्यसमा चिफ गेस्टको रूपमा मिनिस्टर टु एग्रिकल्चर लोकनाथ शर्माज्यू हुनुहुन्थ्यो अनि उहाँले पनि यस प्रोग्रामको बारेमा केही विषयवस्तुहरू भन्नुभएको छ। हेर्नुहोस् यो भिडियो।
आजको कार्यक्रम विशेष गरेर यो एपिडा अनि हाम्रो agriculture department, commerce and industry, जो चाहिँ एग्रिकल्चरको जो एग्रिकल्चर अनि प्रोडक्ट छ, जति पनि उत्पादन भएको थोकबाट प्रोडक्ट बनिन्छ, यसको मार्केटिङ गर्ने अनि कसरी यसको बजारीकरण गर्ने, यो विषय लिएर एपिडाले एउटा महत्त्वपूर्ण कार्यक्रम यहाँ आयोजन गरेको छ, जो हाम्रो सिक्किमको सोप्डा, Sikkim Organic Farming Development Agency जो हाम्रो सिक्किमको छ, अनि सँगसँगै एपिडाको तर्फबाट यो इन्टरनेसनल बायर सेलर मिट यानि किनबेच गर्ने एउटा मिटिङको आयोजना यहाँ भएको छ सिक्किममा। यो 2017 अगाडि भएको थियो, त्यहाँदेखि बादमा धेरै साल पछाडि यहाँ भएको छ। र यहाँबाट विशेष गरेर म सिक्किम सरकारको तर्फबाट सम्पूर्ण सिक्किमे जति पनि हाम्रो कृषक हुनुहुन्छ, ग्वाला हुनुहुन्छ, अन्य जति पनि इन्टरप्रिनर हुनुहुन्छ जसले यहाँको अर्ग्यानिक चिजहरू बनाउनु, जस्तो मैले एक दुईवटा स्टलहरू हेऱ्यो, त्यो स्टलमा हाम्रो सिक्किमबाट प्रोडक्ट निकाल्नु भएको छ उहाँले, जो चाहिँ अर्ग्यानिक हो, फुल्ली सर्टिफाइड हो।
अनि यो कुरा चाहिँ हाम्रो देश सिक्किमदेखि बाहिरसम्म पुर्याउनको लागि आज तपाईँको जापानबाट, अन्य तपाईँको मुहानबाट, अरू अरू राष्ट्रहरूबाट धेरै धेरै बङ्गलादेशहरू अनि इन्डियाको थुप्रो मान्छेहरू यहाँनिर 15-20 जना बायर इम्पोर्टर एक्सपोर्टर्सहरू यहाँ आउनु भएको छ। यहाँबाट हाम्रो सिक्किमको एफपिओजहरूले धेरैले पार्टिसिपेट गर्नुभएको छ। अनि यसको मकसद के हो भनेदेखि हाम्रो सिक्किम फुल्ली अर्ग्यानिक स्टेट हो। अनि यहाँ प्रोडक्सन भएको चिज, जस्तै हामीले अघि भन्दै थियौँ कि दुध उत्पादनमा हामी बढोत्तरी गर्ने, जो धेरै उत्पादनमा बढोत्तरी भएको छ, यो चिज पनि देन्तामलाई पनि हामीले अब सुरु गरेर त्यहाँको प्रोडक्ट चाहिँ बाहिरसम्म पुर्याउने, जस्तै पहिला चिज फ्याक्ट्री थियो त्यो बन्द भएको छ, यसलाई फेरि परिचालन गरेर यहाँबाट उसो त्यहाँको चाहिँ हामी अर्ग्यानिक सर्टिफाई गर्ने अनि बाहिर पुर्याउने र अरू थोक पनि जति पनि छ हाम्रो लार्ज कार्डमम भयो, टर्मरिक भयो, जिन्जर भयो, किवी भयो, सुन्तोला भयो, हाम्रो किनोवा जो हाम्रो सिक्किममा धेरै राम्रो हुँदैछ र अहिले भर्खरै हामीले सेफ्रन कल्टिभेसनको स्टार्ट गऱ्यौँ जो राम्रो भएर जाँदैछ। यो सबै कुराहरू चाहिँ हाम्रो सम्पूर्ण सिक्किमको युवा पिँढीले यसलाई अगाडि आएर, जस्तै हाम्रो कमर्स एन्ड इन्डस्ट्रीले हाम्रो एग्रिकल्चरबाट डेभलपमेन्ट थ्रु क्रेडिट जो स्किल स्टार्टअपहरू लोनहरू दिएको छ, दिएको सब्सिडी लोन्सहरू प्रावधानहरू मिलाइएको छ र हाम्रो नौजवानहरू सिक्किमको कृषकहरू चाहिँ अब अगाडि आएर उहाँहरू जस्तो इन्टरनेसनल मार्केटको लागि तयार छ, उहाँले जिन्जर टर्मरिकहरू यस्तो चिजहरू हामी लगेर जान्छौँ भन्नुहुँदैछ भने हामी यदि सबैजना अगाडि आएर हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले पनि agriculture and livestock is future, future is agriculture and livestock भनेर जुन एउटा स्लोगन दिनुभएको छ, हामी सबैजना मिलेर उत्पादन बढायौँ भने हामीले तपाईँको धेरैभन्दा धेरै हामी बाहिर सेल गर्न सक्छौँ अनि आर्थिक स्थिति पनि मजबुत हुनसक्छ। यो एउटा अति नै राम्रो महत्त्वपूर्ण कार्यक्रम यहाँ अर्गनाइज भयो। म एपिडा जो भारत सरकारको एउटा संस्था छ एपिडा, अनि सिक्किम सरकारको हाम्रो विभाग commerce and industry department, animal husbandry department, यहाँहरूलाई म धेरै बधाई दिन चाहन्छु। जो यो एउटा बायर सेलर मिटको माध्यमबाट हाम्रा सम्पूर्ण सिक्किमका जनताले थाहा पाउने अनि हाम्रो नौजवान भाइ बहिनीहरू चाहिँ अगाडि आउनुहोस्, अगाडि आएर यहाँहरूसँग आइडिया लिएर हाम्रो उत्पादनलाई विश्वको बजारमा पुर्याउने अनि खेती पनि धेरै मात्रामा गरेर उत्पादन गरेर अगाडि बढ्ने एउटा सुनौलो मौका यहाँहरूले दिनुहुँदैछ। किनभने फसल तयार छ भने किन्न उहाँहरू आउनु भएको छ। अब हाम्रोमा फसल तयार छ भने दुधदेखि लिएर गएर मासुदेखि हरेक हर्टिकल्चर एग्रिकल्चर प्रोडक्ट पनि उहाँहरू किन्नुको लागि तयार हुनुहुन्छ, तर हाम्रोमा त्यो चिजबिजहरू प्रशस्त छैन र यो प्रशस्त बनाएर विश्वको मार्केटमा लाने हामी सक्छौँ। अनि हाम्रो ट्याग हो अर्ग्यानिक, जो चाहिँ सबैले खोजी गरिरहेका छन्।
सर, इन्फ्रास्ट्रक्चरको प्रब्लम थुप्रो बायरले इन्ट्रेस्ट देखायो, तर इन्फ्रास्ट्रक्चरको प्रब्लम पनि भन्यो उहाँहरूले।
धन्यवाद। हामीले कोसिस गर्दैछौँ इन्फ्रास्ट्रक्चर, जस्तै हाम्रोमा अहिलेसम्म फ्रोजन मिटहरू हामीले तयार गर्न सकेका छैनौँ। सम्माननीय मुख्यमन्त्री महोदयसँग पनि यसको मिटिङहरू हाम्रो भइसकेको छ। अन्य धेरै कोल्ड स्टोरेज भयो, यहाँबाट लजिस्टिक सपोर्टहरू उहाँहरूले यहाँ जो उत्पादन भएको चिजलाई कसरी चाहिँ उहाँहरूले पुर्याउने भन्ने कुरा पनि अघि जिज्ञासा भएको छ। यसमा हामी सरकार, सम्माननीय मुख्यमन्त्री महोदय, हामी सबैजना मिलेर यसलाई कसरी हुन्छ, इन्फ्रास्ट्रक्चर पनि अहिले भारत सरकारले पनि यसको योजनाहरू दिएको छ। मलाई लाग्छ अगर हाम्रो युथहरू, हाम्रो किसानहरू, हाम्रो भाइ बहिनीहरू अगाडि आएर अहिले इन्फ्रास्ट्रक्चर कन्स्ट्रक्सन गर्ने सरकारले सब्सिडीको प्रावधान छ। हाम्रै पनि तपाईँको एग्रिकल्चरमा थुप्रोवटा यस्तो योजनाहरू छन्, हर्टिकल्चरमा योजनाहरू छन् जो हामीले सब्सिडीमा लोन लिन सक्छौँ, इन्फ्रास्ट्रक्चर बनाउन सक्छौँ, त्यसमार्फत हामी मार्केटिङ गर्न सक्छौँ र हामी सरकार पनि चिन्तित छौँ अनि हाम्रो नागरिक पनि अगाडि आएर यसलाई समाधान गर्न सक्छौँ।
र सिक्किम प्रडक्टको क्वालिटी पनि अलिकति भनिदिनुहोस् न।
सिक्किमको प्रोडक्ट अघि तपाईँहरूले सुन्नुभयो, अन्तर्राष्ट्रिय जो बजार व्यापार गर्नुहुनेले पनि भन्नुहुँदैछ यहाँको प्रोडक्ट एकदम नै राम्रो छ, अर्ग्यानिक छ, तर त्यो प्रोडक्ट कमी छ। हाम्रो प्रोडक्ट जहिले अहिले तपाईँको गुराँसबाट वाइनहरू बनिएको, अरू थुप्रो वाइनहरू लोकली बनिँदैछ, डल्ले खोर्सानी तपाईँको हामीले जिआई ट्याग पाइसकेको छ। यसकै पनि हामीले बजारीकरण गऱ्यौँ भने विश्वको मार्केटमा हामी जान सक्छौँ। हाम्रो सिक्किमको प्रोडक्ट क्वालिटीको हामी बनाउन सक्छौँ अनि छ पनि, तर यसलाई एक्सप्लोर गर्नु जरुरी छ। धन्यवाद।